यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। सरकारले तनहुँको आबुखरेन गाउँपालिका 2 ढकालटारमा बाल सुधार गृह निर्माण गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2078-69 को बजेट भाषणमा शनिबार सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले ढकालटारमा बाल सुधार गृह निर्माणका लागि बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। ढकालटारमा बालगृह स्थापनाका लागि गत चैत महिनामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जोली कुमारी महतोले स्थलगत अनुगमन गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको जग्गामा मन्त्रालयले बालगृह स्थापना गर्न लागेको बताइएको छ। त्यस्तै बजेटमा तनहुँको ब्यास नगरपालिका र भानु नगरपालिका समेटेर निर्माण प्रारम्भ भइरहेको भानुभक्त प्राणी उद्यान निर्माणको कार्यलाई अगाडि बढाउने बजेटमा भनिएको छ। तनहुँको ब्यास 5 चिन्टुटारमा औद्योगिक क्षेत्र बनाउन अध्ययन गरिने बजेट अर्थमन्त्री पौडेलले उल्लेख गर्नुभएको थियो। त्यस्तै तनहुँको आबुखैरेनीमा तामाखानीको सम्भाव्यता अध्ययन गरिने बताइएको छ। तनहुँका प्रमुख जिल्लाधिकारी सागर आचार्यले निषेधाज्ञा जारी भए पनि लकडाउन बढ्नुमा मानिसको लापरवाही पनि कारक भएको बताउनु भएको छ। निषेधाज्ञा प्रशासनका लागि मात्र भए जस्तो अनुभव भएको भन्दै उहाँले गाउँ गाउँका मानिस समेत नभइदिँदा सङ्क्रमण फैलिएको बताउनुभयो। तनहुँ टेलिभिजनको कार्यक्रम संवादमा कुराकानी गर्दै उहाँले नागरिक जिम्मेवार नबन्दासम्म प्रशासनले मात्र सङ्क्रमण रोक्न नसक्ने बताउनुभयो।
15-15 दिन थप्दाखेरि चाहिँ जनतालाई अलिकति नागरिकहरूलाई चाहिँ अलिकति निराश छाउने हो कि अब भन्ने कुरा एउटा मध्यनजर राखिएको हो। र अर्को कुरा चाहिँ खास गरी हामी स्थानीय तहहरूका रायहरूलाई हामीले एकदम चाहिँ मनन गरेर मात्रै निर्णय गर्छौँ। प्रत्येक बैठकमा हामी प्रत्येक स्थानीय तहबाट कहिले चाहिँ प्रमुख अथवा चाहिँ अध्यक्षज्यू, कहिले चाहिँ हामी प्रमुख प्रशासनिक अधिकृतहरूलाई उपस्थित गराएर, बैठकमा उपस्थित गराएर उहाँहरूको राय सल्लाह हामी लिएरै गर्छौँ। त्यही सल्लाह बमोजिम नै हिजो बसेको हाम्रो डिसिएमसीको बैठकले चाहिँ यो निर्णय गरेको।
यस समाचार लगत्तै प्रसारण हुने अन्तर्वार्तामा उहाँले अवैध गिटी बालुवा नियन्त्रण, कालोबजारी, अस्पतालले लिएको बढी शुल्क लगायतका नागरिकका जिज्ञासाको जवाफ दिनुभएको छ। कोभिड सङ्कटका कारण एम्बुलेन्स नपाएको गुनासो सुनिएका बेला जेसीआई व्यासनगरले नगर क्षेत्र तथा आसपासका गर्भवती, सुत्केरी, अशक्त तथा दुर्घटनामा परेकाको उद्धारको लागि निःशुल्क यातायात सेवा थालेको बताइएको छ। एम्बुलेन्समा जानका लागि जोखिम देखिएका तथा एम्बुलेन्स नै नपाएर समस्यामा परेकाको सेवाको लागि भन्दै क्लबले शनिबारबाट यो सेवा थालेको हो। मानिसको ज्यान गइरहेको छ, सङ्क्रमित बढिरहेका छन्। क्लबका अध्यक्ष लक्ष्मीभक्त खनालले बताउँदै मान्छेको ज्यान जोगाउन र सुरक्षित अवस्थामा अस्पताल पुर्याउन सेवा थालिएको बताउनुभयो। अभियान अन्तर्गत आइतबार भानु नगरपालिकाबाट 2 घण्टा हिँडेर दमौली अस्पताल आएकी गर्भवती महिलालाई पोखरा जानको लागि जेसिसले सञ्चालन गरेको सवारीले सहयोग पुर्याएको थियो। क्लबका पदाधिकारी अनुप दाहालले आफ्नो साधन निषेधाज्ञा अवधिभर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रशासन र व्यास नगरपालिकाले पनि सेवाका लागि अनुमति दिँदै सघाउने प्रतिबद्धता जनाएको छ। क्लबका महासचिव अजर नागिलाले यसका लागि तत्काल क्लब सदस्यबाटै सहयोगको प्रतिबद्धता आए पनि थप शुभेच्छुकको साथ अपेक्षा गरिएको बताउनुभयो। सेवा लिन चाहने जो कोहीले उपलब्ध नम्बरमा फोन गर्न सक्ने उपाध्यक्ष पवन पौडेलले बताउनु भएको छ। नेपाली लेखक सङ्घ तनहुँको आयोजनामा आइतबार प्रतिनिधि सभाको विघटन र संविधान कार्यान्वयनमा जटिलता विषयक कार्यक्रम सम्पन्न भएको छ। नेपाली लेखक सङ्घ तनहुँका अध्यक्ष गौकुमारी नेउपानेको अध्यक्षतामा सम्पन्न जुम अर्थात् भर्चुअल मार्फत आयोजित कार्यक्रममा प्रमुख अतिथि नेपाली कङ्ग्रेस तनहुँका सभापति एवं व्यास नगरपालिकाका प्रमुख वरिष्ठ अधिवक्ता वैकुण्ठ नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीले पुस 6 गते विघटन गरेको प्रतिनिधि सभा सर्वोच्चले उल्टाई संसद पुनर्स्थापना गरे पनि पुनः प्रतिनिधि सभा विघटन गर्नुले जनताको बलिदानीबाट प्राप्त उपलब्धिलाई प्रधानमन्त्री ओलीले आफ्नो पेवाको रूपमा लिएको आरोप लगाउनुभयो। उहाँले नेपाली जनताले मध्यवर्ती चुनावको भाउतो बेहोर्नु नपरोस् भनेर कम्युनिस्ट पार्टीलाई 5 वर्षसम्म सरकार चलाउन बहुमत दिए पनि बहुमतको कदर नगर्दा आज देशमा प्राप्त उपलब्धि गुम्ने खतरा बढेको बताउनुभयो। नेउपानेले प्रतिपक्षी दलको रिटलाई सर्वोच्चले सदर गरी संविधानको रक्षा गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
त्यस्तै गरी कार्यक्रममा नेपाली लेखक सङ्घ तनहुँका संस्थापक अध्यक्ष एवं वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले संविधान विघटन गर्न सिफारिस गर्ने सरकारको निर्णय र त्यसलाई जारी गर्ने राष्ट्रपतिको कदम असंवैधानिक भएको बताउनु भएको छ। कार्यक्रममा वाग्लेले बहुमत सदस्यको हस्ताक्षरसहित नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिका लागि गरिएको सिफारिसलाई व्यवस्था गर्दै राष्ट्रपतिको प्रतिनिधि सभा विघटनको विरुद्धमा परेको रिटमा सर्वोच्चले न्यायपूर्ण फैसला गर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा अधिवक्ता सरिता भण्डारीले नेपाली राजनीति नयाँ मोडमा प्रवेश गर्दा संविधान कार्यान्वयनमा आशंका उब्जिएको बताउनुभयो। उहाँले केही कहीँ कतैबाट पनि संविधानमाथि आँच आउन नहुने बताउनुभयो। कार्यक्रममा नेपाली लेखक सङ्घका केन्द्रीय उपाध्यक्ष कुसुमाकर नेउपाने, त्यसैगरी नेपाली लेखक सङ्घका गण्डकी प्रदेश सचिव लक्ष्मी शरण नेउपाने, निवर्तमान अध्यक्ष उपेन्द्र खनाल, केन्द्रीय प्रतिनिधि प्रदीप घिमिरे, ब्राह्मण समाज तनहुँका अध्यक्ष कृष्णचन्द्र पाण्डे, उपाध्यक्ष शङ्करराज नर्की, सहसचिव अञ्जना तिमिल्सिना लगायतकाले प्रतिनिधि सभाको विघटन र संविधान कार्यान्वयनको जटिलताको बारेमा जिज्ञासा राख्नु भएको थियो। कार्यक्रममा राजनीतिक कर्मीका साथै विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यिनै विभिन्न समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आबुखैरेनी, भीमाद, शुक्ल गण्डकी र ब्यासका गरी 4 जनाको मृत्यु, 17 कोरोना संक्रमित थपिए। राष्ट्रिय महिला अधिकार दिवस मनाइयो। महिला अधिकार कार्यान्वयनमा ब्यास नगरपालिका प्रतिबद्ध रहेको ब्यास नगरपालिकाका प्रमुख नेउपानेको भनाई। संक्रमण बढ्नुमा मानिसको लापरवाही भएको प्रमुख जिल्लाधिकारी आचार्यको भनाई। उजुरी आएमा कुनै पनि अनियमिततामा कारवाही गर्ने चेतावनी। लकडाउनका क्रममा समस्यामा परेका भारतीय नागरिकलाई शुभेच्छुकले सहयोग गरे। र जेसीआई ब्यासनगरले नगर क्षेत्र तथा आसपासका गर्भवती, सुत्केरी, अशक्त तथा दुर्घटनामा परेकाको उद्धारका लागि निशुल्क यातायात सेवा सञ्चालनमा। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।